के यो पर्दाको फाइट हो कि या किन दुश्मनी गर्न खोजेको? तिम्रो हातमा साङ्लो छ, हाम्रो चाहिँ खाली खुट्टा यो भनेको अरे यो निमा न निप्याड लगाएको छ न केही लगाएको छ, त्यसरी हान्यो हामी पनि, म पनि हान्नु त जमाएर म पनि एकजना नकआउट हानिदिन्छु नि त फेरि भनेर म सनिएको थिएँ त्यतिखेर, नकआउटै हानिदिन्छु नि फेरि, मैले 21 भन्दा दोबारा थप्दैन नि भनेपछि हिरोलाई यो त्यहाँ सरी सरी हे चुल्ठे काजी कहाँ त्यस्तो हुनु होइन नि, म त अब अलिकता जोसमा अलिकता पर्दामा राम्रै जोस दिउँ भन्न खोजेको थिएँ, तर लाग्यो हेर न यार खुट्टाको छाला गइसक्यो घुँडाको, नली खुट्टाको छालै गइसक्यो, त्यस्तैले हान्ने तिमी हिरो बन्यो भन्ने अरूलाई चाहिँ मार्ने, अरूको चाहिँ खुट्टा भाँचिदिने, तैपनि तिम्रो ल तिम्रो हातमा त्यो साङ्लो नहाल त अनि खेलौँ नि त ल, सिङ्गल सिङ्गल खेलौँ नि त भनेको थिएँ।
हिरोलाई हिरो त्यसपछि शान्त हुनुभयो होला।
त्यहाँपछि उसले चाहिँ ए सरी सरी छ भने त्यहाँबाट अनि त्यति मात्रै हो। त्योभन्दा अहिलेसम्म कसैसँग त्यस्तो अब जस्तै विराज दाईले एउटा छोरालाई एउटा यस्तो ट्रेनिङ गराएर यस्तो गरेर उसले यो क्षेत्रमा छिराएको छ कि त्यो माथि कुनै कमी कमजोरी भन्ने केही पनि छैन होइन।
छैन है,
उसले अब पर्दामा चाहिने चिजको लागि होइन, पर्दामा एक्ट जैसे तपाईँले भन्नुभयो नि एक्सन डान्स फाइट एक्टिङदेखि लिएर हर चिज उसले पर्फेक्ट भएर आइरहेको छ होइन। अब भोलिको दिनमा अब उसले अब यस्ता यस्ता ठुलो जस्तै बलिदान जस्तो यस्ता ठुला फिल्महरू राम्रो फिल्ममा उसले यसरी राम्रो राम्रो एक्सन मुभीमा काम गर्यो भने उसको लाइफ एकदम यो क्षेत्रमा भयङ्करी छ, सुनौलो गोल्डन लाइफ छ। अब भोलि दिनमा सानोतिनो फिल्ममा जुनमा पनि काम गर्यो, योमा काम गर्यो, उसमा काम गर्यो, आफ्नो वेट उसले आफूले घटाएर जस्तोमा पनि काम गर्यो, त्यो पैसाको लागि अलिअलिको लागि गर्यो भने चाहिँ, किनभने चाहिँ बजारमा आफ्नो वेट चाहिँ आफूले राख्न सक्नुपर्छ। जस्तै विराज दाईहरू, निखिल दाईहरू किन त किङ स्टार बन्यो त तिनीहरू होइन, उनीहरूले जुन पनि काम गर्छन् उनीहरूले पर्फेक्ट काम गर्छन्, राम्रो काम गर्छन्, राम्रो प्रोजेक्टमा गरिरहेका छन्। त्यतिखेर अहिलेसम्म नेपालका एउटा स्टार एक्सन किङ भनेको विराज दाई, निखिल दाई हो नि त होइन। निखिल दाई अब नेपालमा एक्सन दुनियाँ यो एक्सन ल्याएकै नि खास गरी हेर्नु निखिल दाईले हो।
हो,
जब निखिल दाई इन्डस्ट्रीमा छिर्यो त्यहाँपछि दुनियाँ गेमको बारेमा पिन्जडा, जब त्यहाँपछि दुनियाँ गेम के हो, उल्टी सुल्टी के हो, दुनियाँ टर्निङ जम्प टर्निङ साला दुनियाँ के गर्यो त निखिल दाई आएपछि त नेपाली इन्डस्ट्रीमा आएको हो नि त होइन।
पिन्जराबाट
गेमको महत्त्व त त्यहाँपछि भयो हो नि त। त्यहाँपछि विराज दाईहरू त्यस्तै जन्मियो होइन। अब त्यतिखेर जन्मियो नि त 101 एक्सन किङहरू त। अब त्यहाँपछि अहिले चाहिँ अब हाम्रो नेपाली इन्डस्ट्री शान्त भइसकेको थियो, डमाडोल भइरहेको बेला ठ्याक्कै यतिखेर समीरको इन्ट्री भयो होइन बाह्र गाउँबाट।
इन्ट्री भयो।
ताकि अब दुनियाँ सबैलाई लाग्यो ए फेरि नेपालमा चाहिँ एक्सनको माहौल आयो है, कहीँ गयो भने चुल्ठेनाथ र यो संसारमा याद राख तिनवटा मात्रै नाथ छ, पशुपतिनाथ, शम्भुनाथ र त्यसको पछाडि चुल्ठेनाथ। अस्ति मलाई त्यो बलिदानको उसमा पनि त्यस्तै त्यस्तै कुरा आएको थियो। समीरले त समीरको उता जस्तै बाह्र गाउँमा चाहिँ खेल्या रहेछ नि त, बाह्र गाउँमा फाइट खेलेको केटाहरू मैले बोलाएको थिएँ कि समीरको त पावर छ, भयङ्कर पावर छ, लाग्छ भयङ्करी हान्छन्, भयङ्करी चोट लाग्छ है भन्ने कुरो गर्दै थिएँ। अनि गरेपछि अनि मैले चाहिँ अब मैले त्यो जब त्यहाँ हामीले कम्पोज बनायौँ, जब कम्पोज गऱ्यौँ त्यो गऱ्यौँ, उसले त्यहाँ एक्सन गरेको देखेर अनि जति हामीले एउटा डिस्टेन्स दिएको हुन्छ यतिमा चाहिँ समीर यतिमा यो सर्ट यसरी हान, यो सर्ट यति यसरी हान भने जुन हामीले फाइटरलाई त्यो हिरोलाई जुन हामीले त्यो एउटा टार्गेट दिएको हुन्छ नि त, त्यो टार्गेटमा पऱ्यो त मैले उसँग काम गराएँ, मलाई चाहिँ त्यो लागेन है।
लागेन है, पर्फेक्ट छ उहाँको जस
मलाई त पर्फेक्ट छ, मलाई त्यो लाग्यो नि त, मैले यो केटा पर्फेक्ट छ यसको। अब कोही अगाडि जुत्दै आउँछ भने टार्गेट भन्न अगाडि नै हिरोइ बनेर ऊ अनाडी भएर अनाडी अगाडि गएपछि त जसले पनि ठोकिहाल्छ नि यार होइन।
हो,
अब उसले उडेर माथिबाट उडेर हानिराखेको छ, ऊ बिचमा रोक्नु मिल्छ त?
त्यही त।
चान्सै छैन। अब उसले उडेर आइरहेको छ माथिबाट, उसलाई त्यहाँ टार्गेट राखेको छ, साल ऊ त त्यहाँबाट टार्गेटमा अगाडि आयो त अब त्यो उडेर आएको किक त त्यहाँ रोकिँदैन। अब त्यो लाग्ने कारण हो त्यही हो। त्यो भनेको दुईजनाकै गल्ती हुन्छ, फाइटर मेन भनेको फाइटरको गल्ती हुन्छ, फाइटरले गर्दा हिरो पनि घाइते हुन्छ यान फाइटर पनि घाइते हुन्छ क्या। म खास गरी म नेपाली चलचित्रमा भने नि, म पहिला अब यो फिल्मी क्षेत्र भन्दा म पहिला म ग्याङ यताउति भन्ने लफडाबाजीमा यताउतिमा हिँड्ने केटा भन्ने नि, म ग्याङस्टार जस्तैमा अब भने नि केटाहरूसँग हाउ गर्ने त्यो उमेरमा उमेर हुने रहेछ एउटा होइन, कहीँ झगडा पऱ्यो कि त्यहाँ अगाडि गएर ठोकिहाल्ने, म त्यस्तो खाले थिएँ।
तपाईँले चाहिँ
मैले चाहिँ म भिलेन बन्छु, म भिलेन बन्छु, खतरा भिलेनै बन्छु भनेर म यो कलाकार क्षेत्रमा
भिलेन बन्नुको कारण हिरोइनहरूलाई भनौँ सिनेमामा चाहिँ रेप गर्न पाइन्छ भनेर हो? हो त?
होइन, त्यो त हेर्नुहोस् मेरो फर्स्ट फिल्ममा नि मलाई त्यही नै परेको छ।
अँ हो र?
त्यो घायल फिल्ममा मैले जैसे हाम्रो दिदी जेनी कुमार दिदी बित्नुभयो नि, उहाँले बनाएको फिल्म हो त्यो, उहाँले आफूले हिरोइन पनि खेलेको थियो।
अँ
फर्स्ट फिल्ममै मलाई चाहिँ मदन सरले चाहिँ मेरो गेटअप देखेर, मेरो स्टाइल देखेर यो तँलाई चाहिँ यो बलात्कारको उसमा चाहिँ तँलाई हाल्छु भन्यो। सर फर्स्ट फिल्म छ होइन, अब गर्न सक्छ नि भन्नाले अब उसलाई एकदम उ गर्नुपर्ने के, रियाक्ट गरेर हुन्छ नि पुरै जथाभावी उसलाई हुन्छ नि भन्ने जस्तो गर्नुपर्ने। अनि पछि हुन्छ गर्छु भने, अनि गरेपछि अनि एक दिन गुरुले पनि ल चुल्ठे खतरा त्यो त भन्यो। एउटा अब ऊ आउँछ हामीलाई गाली दिन्छ कुकुरहरू यताउति भन्छ, मेरो केटाहरू गएर एकजनाले एकजना गाडीको अगाडि यसरी राख्छन् होइन, यसरी राख्यो झ्याप्पै समातेपछि अनि म चाहिँ गएर त हिरोनी बन्ने भनेर पुरा उसलाई किसान खोज्छु कि स्ट्रगल गर्छु पुरा गर्छु होइन।
स्ट्रगल भन्नु न।
पुरा गरेपछि अनि कपाल समातेर उसको कपाल समातेर जबरजस्ती गर्छु होइन। गरेपछि अब उता ओके भइसकेको छ टेक होइन, ओके खट भनिसक्यो त म त पुरा
आवेगमा आइसक्नुभयो।
आफ्नो आदेशमा म एकदम हाई लेभल उयसमा नै गइसकेँ कि। अनि त्यहाँपछि अनि गुरु आएर गुरुले माफाका ओके छ सर ओके छ भने, अनि त्यहाँपछि अब ठ्याक्कै अब गएँ बस्यो रेस्ट। अनि त्यो जेनिसा दिदीले मलाई चाहिँ ओइ चुल्ठा काजी के हो पुरै मेरो त कपालै भुत्ल्याइदियो त, कपालै यत्रो हेर्नु त यहाँ भने। अब के गर्ने दिदी, दिदी त दिदी नै हो, अब त्यो माहौलमा त्यो ठाउँमा गएपछि म पनि बिर्सेछु दिदी भयो, म जो आइदिन्छु भनेर कहीँ गयो भने चुल्ठे नाथ र यो संसारमा याद राख तिनवटा मात्रै नाथ छ, पशुपतिनाथ, शम्भुनाथ र त्यसको पछाडि चुल्ठेनाथ भनेर यो डाइलग त्यतिखेर हामीले निकालेको होइन। त्यही अहिलेसम्म पनि त्यही नाम बस्यो। जस कि अब एउटा जिस्किने जिस्किने साथीहरूसँग जिस्किने राखौँ नि त के मलाई के एक्स्ट्रा नाम राखौँ नि त भनेर साथीहरूसँग मिलेर राख्यो, त्यही नाम बसेको छ। अहिले दुनियाँले त्यही नामबाट चिन्छन्।
अहिलेसम्म बस्यो।
प्रेम भन्ने सबैले बिर्सिसके, थाहै छैन प्रेम भनेर। चुल्ठे काजी भनेपछि चाहिँ
कहिलेकाहीँ नायिकाहरूसँग होइन हिरोले डान्स गर्दै गर्छन् नि, त्यस्तो गीतको सिनमा पनि पुग्नुहुन्छ होला कहिलेकाहीँ।
पुग्छु म, खतरा नाच्ने मान्छे फेरि।
त्यो बेला देख्दा चाहिँ कहिलेकाहीँ लागेन कि म भिलेन भन्दा म पनि हिरो खेल्न पाएँ कस्तो हुन्थ्यो त्यो जमानामा?
होइन होइन होइन, म खास गरी म नेपाली चलचित्रमा भने नि, म पहिला अब यो फिल्मी क्षेत्र भन्दा म पहिला म यताउति भन्ने लफडाबाजीमा यताउतिमा हिँड्ने केटा भन्ने नि, म ग्याङस्टार जस्तैमा अब भने नि केटाहरूसँग हाउ गर्ने त्यो उमेरमा उमेर हुने रहेछ एउटा होइन, कहीँ झगडा पऱ्यो कि त्यहाँ अगाडि गएर ठोकिहाल्ने, म त्यस्तो खाले थिएँ। मैले चाहिँ म भिलेन बन्छु, म भिलेन बन्छु, खतरा भिलेनै बन्छु भनेर म यो कलाकार क्षेत्रमा
भिलेन बन्नुको कारण हिरोइनहरूलाई भनौँ सिनेमामा चाहिँ रेप गर्न पाइन्छ भनेर हो? हो त?
होइन, त्यो त हेर्नुहोस् मेरो फर्स्ट फिल्ममा नि मलाई त्यही नै परेको छ।
अँ हो र?
त्यो घायल फिल्ममा मैले जैसे हाम्रो दिदी जेनी कुमार दिदी बित्नुभयो नि, उहाँले बनाएको फिल्म हो त्यो, उहाँले आफूले हिरोइन पनि खेलेको थियो।
अँ
फर्स्ट फिल्ममै मलाई चाहिँ मदन सरले चाहिँ मेरो गेटअप देखेर मेरो स्टाइल देखेर यो तँलाई चाहिँ यो बलात्कारको उसमा चाहिँ तँलाई हाल्छु भन्यो। सर फर्स्ट फिल्म छ होइन, अब गर्न सक्छ नि भन्नाले अब उसलाई एकदम उ गर्नुपर्ने के, रियाक्ट गरेर हुन्छ नि पुरै जथाभावी उसलाई हुन्छ नि भन्ने जस्तो गर्नुपर्ने। अनि पछि हुन्छ गर्छु भने, अनि गरेपछि अनि एक दिन गुरुले पनि ल चुल्ठे खतरा त्यो त भन्यो। एउटा अब ऊ आउँछ हामीलाई गाली दिन्छ कुकुरहरू यताउति भन्छ, मेरो केटाहरू गएर एकजनाले एकजना गाडीको अगाडि यसरी राख्छन् होइन, यसरी राख्यो झ्याप्पै समातेपछि अनि म चाहिँ गएर त हिरोनी बन्ने भनेर पुरा उसलाई किसान खोज्छु कि स्ट्रगल गर्छु पुरा गर्छु होइन।
स्ट्रगल भन्नु न।
पुरा गरेपछि अनि कपाल समातेर उसको कपाल समातेर जबरजस्ती गर्छु होइन। गरेपछि अब उता ओके भइसकेको छ टेक होइन, ओके खट भनिसक्यो त म त पुरा
आवेगमा आइसक्नुभयो।
आफ्नो आदेशमा म एकदम हाई लेभल उयसमा नै गइसकेँ कि। अनि त्यहाँपछि अनि गुरु आएर गुरुले माफाका ओके छ सर ओके छ भने, अनि त्यहाँपछि अब ठ्याक्कै अब गएँ बस्यो रेस्ट। अनि त्यो जेनिसा दिदीले मलाई चाहिँ ओइ चुल्ठा काजी के हो पुरै मेरो त कपालै भुत्ल्याइदियो त, कपालै यत्रो हेर्नु त यहाँ भने। अब के गर्ने दिदी, दिदी त दिदी नै हो, अब त्यो माहौलमा त्यो ठाउँमा गएपछि म पनि बिर्सेछु दिदी भयो, म जो आइदिन्छु भनेर ए हाँसेर अनि होइन। अनि त्यस्तो होइन एकदम राम्रै भएर रमाइलो राम्रो उता राम्रो टेकको लागि त अब सर्ट राम्रोको लागि त हामी कामै हामी त्यही सर्टकै लागि गर्ने हो।
अझ के भन्नुभयो उहाँले? हो।
जस्तै गौरी मल्ल, गौरी दिदीलाई मैले जगल्टा समातेको छ होइन, अब धेरै रेखा थापालाई मैले जगल्टा समातेको छ। नेपालका हिरोइनहरू त सबैको प्रायः जस्तो जगल्टामा हात पुगिसकेको त चुल्टेकाजीको।
तपाईँको यो के जन्मिँदै कपाल लिएर आउनु भएको थियो कि क्या हो? त्यो जगल्टै समाउनु चाहिँ किन खास?
खै खै अचम्मै अचम्मै मेरो कुरै के बुझ्नै सकेको छैन।
जो पनि नायिकाको कपालै समात्ने हो जगल्टाले।
पर अब जस्तै अब उसमा पनि के अरे भैरवमा पनि त्यही छ, भैरवमा पनि हिरोनी चाहिँ
तपाईँले पहिला सिनेमा साइन गर्दाखेरि म मेरो सिग्नेचर चाहिँ एउटा कपालमा जग्गा के अरे समाउनै पर्छ भनेर पहिले साइन गर्नुहुन्छ?
होइन, अब त्यो त्यसमै पाइने रहेछ नि, प्रायः जस्तो समात्नु कपाल हपाल समात्ने मेरै नाम हाल्ने रहेछन् कि। अब किन हो, अब डाइरेक्टर साहबहरूलाई मेरो यो अनुहार हेरेर हो कि हेर्नमा यसो बलात्कारी छ यही छ यसैले हाल्नु भन्ने हो कि होइन, किन हो किन अनुहारले पाएको छ है सर त्यो चाहिँ मैले
कहिलेकाहीँ बाटोमा हिँड्दा नि कतिपय मान्छेहरूले देख्नुहुन्छ होला होइन, याद गर्नुहुन्छ तपाईँलाई कि ए यो त फलानु कपाल जगल्ट्याउने मान्छे होइन भनेर तपाईँलाई गाली गर्छन् कसै?
गर्छन् नि। अब गाली होइन गाली गर्छन्। अब कति ठाउँ त अब भन्नु अब मलाई आफूलाई अब बसमा जान यताउति जान पनि अब मास्क लगाएको छैन यताउति छैन भने मान्छे मुखामुख गर्छन्, हाँस्न थाल्छन् कोही होइन, कोही अब जिस्याउँदैछ। अब सानोतिनो होटल रक्सी पसलमा यताउति कहीँ साथीहरूले बोलायो भने त्यहाँ गयो भने पनि मलाई त्यहाँ म छिन्ने मनै लाग्दैन, किन अब खाइराखेका हुन्छन् साथीहरू, ए फलानु फिल्ममा तैँले यस्तो गरी उस्तो गरी दुनियाँ भन्छन्, अब त्यही झगडा परिदिन्छ। अब म त्यसमा यताउति प्रायः जस्तो होटलमा पनि छिर्दैन कि, त्यस कारण किनभने मान्छेले मलाई चाहिँ एकदम वाच गर्छन् कि मेरो यो फेसलाई एकदम मान्छेहरूले एकचोटि देखेपछि फिल्म पर्दामा देखेपछि एकदम वाच गर्छन् कि।
अलिकति तपाईँको त्यो कपाल त्यही अनुसारको अलिकति फरक भएको भएर नि हुनसक्छ।
त्यो पनि होला हेर्न अब।
तपाईँलाई अघि भन्नुभयो नि, तपाईँले अघि के भन्नुभयो भने नायिकाहरूलाई प्रायः जगल्टाउँछु धेरै भन्नुहुन्छ होइन, घरको आफ्नो म्याडमलाई चाहिँ श्रीमतीज्यूलाई चाहिँ कहिलेकाहीँ जगाल्टु के भन्छ त्यसलाई, त्यसरी कपाल तान्नु भएको छ कि छैन?
हजुर भुत्ल्याउनु छैन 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 छैन।
भुतले हुनु भन्नु न।
अब घरमा त के भन्छ नि, अब बाहिरका शेर पनि घरका त बिरालो भन्ने हुन्छ नि। घरमा त अब त्यो त हाम्रो एउटा पेसा हो होइन, पेसा हो, हामी एउटा अफिस हो हाम्रो, त्यो त हामीले काम गर्न डाइरेक्टरले जति भन्यो हामीले त्यति नै गर्ने हो। त्यो माथि हामीले थपेर अझै त्योभन्दा बेटर दिनु भने हाम्रो आफ्नो खुबीको कुरा हो होइन।
हो।
अब घरमा त के भनेपछि अब घरमा त थर्कादैन, यो त्यो तपाईँको फिल्म होइन, यो घर हो, यहाँ अलि धेरै तुरीफुरी गर्ने होइन, बेसो भाँडासाँडा मल्नु त्यहाँ खाना पकाउने तरकारी सकारी पकाउनु भनेपछि ए हुन्छ हस् भन्ने किचनतिरै छिन्ने हो त, उपाय छैन।
तपाईँले प्रेम विवाह गर्नुभयो कि मागी विवाह हो? खास Love marriage.
मेरो लभ म्यारिज हो।
कति वर्ष प्रेम गर्नुभयो?
जैसे भनौँ न अब दुई वर्ष 2-3 वर्ष लभ गरेँ, अनि 3 वर्ष लभपछि चाहिँ अनि भगाएको। मेरो ससुराली पुरानो बानेश्वर मिलन चोकमा हो।
ससुराली।
पुरानो बानेश्वर यो मिलन चोक छ नि, व्हाइट हाउस पछाडिको मिलन चोक, त्यहाँको त्यहाँनिर त्यहाँको केसीको छोरी। मैले सानो उमेरमै भगाएको त,
सानो उमेरमै भगाइदिनु भयो।
14 वर्षमा भगाइदिएको थिएँ। अनि 14 वर्ष
14 वर्षको उमेर भनेपछि अहिलेको संविधान हेर्नु भने तपाईँ त जेल जानुहुने रहेछ त।
कन्फर्म 100%।
बालिका हुन्थ्यो नि त अहिलेको संविधानमा त।
त्यतिखेर भयो भने अब कन्फर्म अहिले बिहा गरेको कति 22 वर्ष भयो होइन। ल कन्फर्म भयो त्यतिखेर होइन, माइतीले त्यतिखेर हालेको थियो, म माथि केस पनि हालेको थियो, दुनियाँदारी गरेको थियो। तर अब यहाँ अब सबै अब साथीहरू मेरो दाईहरू सिनियरहरू यहाँ पुलिस चौकीमा पनि थिए त्यतिखेर तिनकुनेमा। उनीहरूले म त्यतिखेर पनि अब एउटा रेस्टुरेन्टको व्यवसायमा लागिरहेको थिएँ। अनि त्यही कारणले उहाँहरूले पनि अब उसले पाल्न सक्छ, पालेर खान सक्छ, त्यस्तो मान्छे होइन, पश्चिमको केटा हो, त्यस्तो हाउ दुई चारजनासँगै झगडा गर्दै हिँडे पनि तर त्यस्तो उसको नियत छैन, पाल्छ भनेर अनि मिलाएर अनि बिहा अनि घरमै बोलाएर अनि टिकाटालो गरिदिएको हो त्यस्तो।
अब अहिले चाहिँ कुन कुन सिनेमा आउँदैछ तपाईँको, काम गरिराख्नु भएको भन्नु न?
अब अहिले मेरो जैसे अब यो भइहाल्यो, यो पछि अब मैले एउटा नेपाली इतिहास मुभी चाहिँ इतिहासी मुभी महावीर भन्नेमा साइन गरेको छु। अस्ति 2-3 महिना चाहिँ ट्रेनिङ चलिरहेको छ, फाइट ट्रेनिङ गराइरहेको छु, अहिले फाइट ट्रेनिङकै भइरहेको छ। त्यहाँपछि एउटा अहिले प्रति भैरन भन्ने एउटा तराईको कथामा बन्दैछ, त्यसमा आधा सुटिङ भइसक्यो, आधा बाँकी छ। अहिले म त्यतातिर व्यस्त छु। नयाँ चाहिँ अब नयाँ यतिखेर चाहिँ अब नयाँ मुभी भनौँ न, अब दसैँपछि मात्रै छ, त्योभन्दा अगाडि चाहिँ छैन। यति
तपाईँलाई जस्तो अहिले छैन भन्नुभयो नि, मान्छेहरूले तपाईँलाई कसरी चाहिँ बोलाएर कतिपयले काम त लाउनुहुन्छ, मैले सुन्छु क्या फाइटको अब भनौँ विशेष गरी टेक्निसियन ग्रुपमा हुने मान्छेहरूलाई काम लाउनुहुन्छ, सिग्नेचर गराइसक्नुहुन्छ, पछि डबिङमा पनि पैसा दिन्छु भन्ने कुरो हुन्छ, तपाईँको त्यस्तो पैसाहरू चाहिँ फसेको छ कि छैन?
अनि अब यस्तो त्यो कस्तो हुने रहेछ भने चाहिँ अब एउटै क्षेत्रमा हामी काम गरिराखेका छौँ भनेपछि अब जैसे कि अब काम गरिरहेको छौँ, अब उहाँको हामी अब चाहिँ एउटा प्रोड्युसरको मर्मा बुझेर होइन, प्रोड्युसरले ल है यतिखेर पैसा यस्तो भएको छैन, अलि दिनपछि हामी दिन्छौँ, तिम्रो पैसा होइन, अब फिल्म रिलिज भएपछि पनि चलेपछि पनि नचले पनि हामी पछि दिन्छौँ है काजी भनेपछि, अनि किन त्यो उनीहरूको मर्मा बुझ्ने मान्छेले चाहिँ ओके गर्छन्, हुन्छ भन्छन्। होइन भने जसले मर्मा बुझ्दैन जो कि हुन्छ नि ए म त काम गरेँ मेरो पैसा चाहियो भन्नेहरू चाहिँ न्यु खोज्छन्, अब कहाँ कहाँ गएर दर्ता गर्छन्, सँगमा यताउति हाल्छन् होइन। तर त्यस्तो हो। तर मबाट चाहिँ मैले चाहिँ अहिलेसम्म 20 वर्ष लगभग भयो मैले काम गरेँ भयो, त मैले कति चाहिँ पैसा लिनु पनि छ होइन, पुराना फिल्महरूमा पनि छ मेरो लिनु, तर त्यही ब्यानर जुन पुरानो गर्नु दोबारा त्यही ब्यानरमा म काम गर्छु। त्यही ब्यानरमा काम गरेपछि त्यतिखेरको म त्यतिखेर चाहिँ मलाई चाहिँ त्यस्तो खास गुनासो छैन, प्रोड्युसरहरूमाथि गुनासो छैन। अब पहिला पहिलाकाहरूले चाहिँ अब त्यही हो, अब गुरुहरूले दिने हुन्, यताउति हुन् होइन। अब जब आफू सिनियर भयो, अब डाइरेक्टरमा पुगेपछि आफूले डाइरेक्सन गरेपछि चाहिँ अब मर्म बुझ्यो नि त, प्रोड्युसरहरूको मर्मा बुझ्यो बिचराहरूको होइन, उनीहरूलाई पनि बिचरा यति गरिरहेका हुन्छन्, त्यता फाइट दुनियाँले पेलिरहेका हुन्छन्। त्यसमा अब हामी एउटा सिनियर अब फाइट डाइरेक्टर भएन, मैले पनि त उहाँको एउटा मर्म त बुझिदिनु पऱ्यो नि।
हो।
मेरो केटाहरूलाई पनि मैले सम्झाउनु, ए केटा यस्तो छ यार, यस्तो छ स्थिति, यस्तो स्थितिलाई हामीले पनि केही उहाँलाई एउटा राहत त दिनु पऱ्यो नि त। पैसा त आउँछ नआउने होइन, कसैको काम गरेर पैसा त कसैले खाँदैन, तर केही समयपछि हामीले उहाँलाई केही समय त दिन सक्छौँ नि त भनेर म यस्तो हिसाबले चाहिँ बजारमा सबैलेसँग यस्तो हिसाबले चाहिँ लिइराखेको गरिराखेको छु।
हुन्छ, कार्यक्रमको अन्तिममा आइसकेको छु।
हजुर
जस्तो एउटा कुरो के लाग्यो भने समीरजीसँग तपाईँले काम गरिसक्नु भएको छ, समीर भाइसँग होइन, उहाँको चाहिँ फ्युचर कतिको राम्रो देख्नु भएको छ सिनेमा क्षेत्रमा?
हजुर
जस्तो विराजजीले जसरी काम गर्नुभयो यति लामो समयदेखि अहिलेसम्म गरिराख्नु भएको छ, दर्शकले यति मन पराउनु भएको हिरो विराज भट्ट होइन, फेरि उहाँकै छोरो अहिले पुरै डान्सदेखि लिएर फाइटदेखि लिएर हरेक पर्फेक्ट भएर आउनु भएको छ नि, उहाँको भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
हजुर। अब उहाँको चाहिँ खासरी मलाई चाहिँ के लाग्छ भनेपछि अब जस्तै विराज दाईले एउटा छोरालाई एउटा यस्तो ट्रेनिङ गराएर यस्तो गरेर उसले यो क्षेत्रमा छिराएको छ कि त्यो माथि कुनै कमी कमजोरी भन्ने केही पनि छैन होइन। उसले अब पर्दामा चाहिने चिजको लागि होइन, पर्दामा एक्ट जैसे तपाईँले भन्नुभयो नि एक्सन, डान्स, फाइट, एक्टिङदेखि लिएर हर चिज उसले पर्फेक्ट भएर आइरहेको छ होइन। अब भोलिको दिनमा अब उसले अब यस्ता यस्ता ठुलो जस्तै बलिदान जस्तो यस्ता ठुला फिल्महरू राम्रो फिल्ममा उसले यसरी राम्रो राम्रो एक्सन मुभीमा काम गर्यो भने उसको लाइफ एकदम यो क्षेत्रमा भयङ्करै छ, सुनौलो गोल्डन लाइफ छ। अब भोलि दिनमा सानोतिनो फिल्ममा जुनमा पनि काम गर्यो, योमा काम गर्यो, उसमा काम गर्यो, आफ्नो वेट उसले आफूले घटाएर जस्तोमा पनि काम गर्यो, त्यो पैसाको लागि अलिअलिको लागि गर्यो भने चाहिँ किनभने चाहिँ बजारमा आफ्नो वेट चाहिँ आफूले राख्न सक्नुपर्छ। जस्तै विराज दाईहरू, निखिल दाईहरू किन त किङ स्टार बन्यो त तिनीहरू होइन, उनीहरूले जुन पनि काम गर्छन् उनीहरूले पर्फेक्ट काम गर्छन्, राम्रो काम गर्छन्, राम्रो प्रोजेक्टमा गरिरहेका छन्। त्यतिखेर अहिलेसम्म नेपालका एउटा स्टार एक्सन किङ भनेको विराज दाई, निखिल दाई हो नि त होइन। निखिल दाई अब नेपालमा एक्सन दुनियाँ यो एक्सन ल्याएकै नि खास गरी निखिल दाईले हो।
हो,
जब निखिल दाई इन्डस्ट्रीमा छिर्यो त्यहाँपछि दुनियाँ गेमको बारेमा पिन्जडा, जब त्यहाँपछि दुनियाँ गेम के हो, उल्टी सुल्टी के हो, दुनियाँ टर्निङ जम्प टर्निङ साला दुनियाँ के गर्यो त निखिल दाई आएपछि त नेपाली इन्डस्ट्रीमा आएको हो नि त होइन।
पिन्जराबाट
गेमको महत्त्व त त्यहाँपछि भयो हो नि त। त्यहाँपछि विराज दाईहरू त्यस्तै जन्मियो होइन। अब त्यतिखेर जन्मियो नि त 101 एक्सन किङहरू त। अब त्यहाँपछि अहिले चाहिँ अब हाम्रो नेपाली इन्डस्ट्री शान्त भइसकेको थियो, डमाडोल भइरहेको बेला ठ्याक्कै यतिखेर समीरको इन्ट्री भयो होइन बाह्र गाउँबाट।
इन्ट्री भयो।
ताकि अब दुनियाँ सबैलाई लाग्यो ए फेरि नेपालमा चाहिँ एक्सनको माहौल आयो है,
तर बाह्र गाउँ पश्चात एक्सनको माहौल त आयो र ठ्याक्कै त्यही बेलामा लगत्तै भनौँ न पूर्णबहादुरको सारङ्गी आइदियो, त्यस पश्चात चाहिँ सिनेमा फेरि एक्सन आएन क्या है।
आएन। त्यो भयो। त्यहाँपछि पूर्णबहादुरको सारङ्गीपछि हाम्रो सुशीलजीको आउटला आयो, आउटलाले पनि भयङ्करै भन्नु अब त्यति जति पैसा त्यति नकमाए पनि जति लाग्यो त, तर फाइटको लागि चाहिँ एकदम प्रशंसा।
तर फाइटको चाहिँ प्रशंसा भएको थियो त्यसको।
उसले चाहिँ साउथको लेभलकै फाइट बनाएको छ, साउथको लेभलकै मुभी बनेको थियो होइन। फाइटको एकदम तारिफ छ। उसले पनि सुशीलजीले पनि पुरै जिउ सिउ बनाएर खतरा होइन, ऊ पनि एक्सनको लागि भयङ्कर मिहिनेत गर्ने मान्छे हो सुशीलजी पनि होइन।
सुशील श्रेष्ठ
सुशील सेन भयङ्कर एक्सनको चाहिँ ऊ पनि एकदम उसलाई पनि थालिएको, उसलाई यो इन्ट्रेस्ट लाग्ने के, जो मान्छेले जे चिजमा इन्ट्रेस्ट लिन्छ जेमा चाहिँ उ गर्छ नि त्यही मान्छे अगाडि बढ्ने हो कि, त्यसले नि जे होस् कि राम्रो गर्न सक्ने हो।
खारिएको भनौँ न। हो।
त्यही हिसाबले त्यहाँपछि ठ्याक्कै अब त्यो पछि अब आउटलो पनि राम्रै गयो, एक्सनको लागि सबैले तारिफ थियो, एक्सन यार यो त साउथ फिल्म जस्तै बनेछ यार, दुनियाँ गऱ्यो, त्यो बजारमा राम्रै नाम कमायो। त्यहाँपछि अब त्यही मुभीबाट अब बाह्र गाउँ अब यो के भन्छन् यो बलिदान भन्ने, त्यहाँपछि त्यो अब बलिदान सुरु हुने, यसको त अब सुटिङ सुरु हुनैदेखि नै तारिफका तारिफ छन् होइन, जब स्टार्ट भएदेखि नै तारिफ छ। किन विराज के छ।
तपाईँले अहिलेसम्म छ नि कतिवटा सिनेमामा काम गरिसक्नुभयो?
मैले त अनगन्ती भन्नु भने अनगन्ती नै छन् फिल्महरू, लगभग लगभग मैले चाहिँ 250 जतिवटा फिल्म त पुगाइसकेँ काम गरेको मात्रै।
250 है। त्यो सिनेमाहरूमा राजेश हमालज्यूदेखि लिएर महामायाज्यू सबै हो,
ए नेपालका कोही छैनन्, नेपालका हिरो हिरोनी नेपालका डाइरेक्टर फाइट डाइरेक्टर होइन, मैले नगरेको नेपालमा कोही पनि छैन। ल सबैसँग काम गरिसकेँ, राजेन्द्र गुरु, एमबी गुरु होइन।
सबैसँग काम गरिसक्नु?
अनि त्यहाँपछि सुरुमा मैले गोपाल भुटानी गुरुसँग चाहिँ काम गर्न पाएन है, उहाँसँग चाहिँ काम गर्न पाएन, उहाँसँग चाहिँ उहाँको फिल्ममा चाहिँ होइन।
ए
त्यहाँपछिकाहरूसँग मैले टोटलसँग काम गरेको छु। अहिलेका यी बच्चाहरू जुन अहिलेका भाइहरू छन् नि, यिनीहरू पनि जति जति भाइहरू पहिला मैसँग फाइट खेल्ने केटाहरू हुन् होइन, सँगै अब अहिले जति फाइट डाइरेक्टर बनेका छन् परा तिनीहरू हामीसँगै फाइट खेल्ने केटाहरू हुन् होइन, भाइहरू हुन्। त्यतिखेर म फाइटर छैन भने भाइ नै भन्थेँ, अहिले पनि म भाइ नै भन्छु तिनीहरूलाई होइन। तर कोही छैन मैले काम नगरेँ नेपाली इन्डस्ट्रीमा हिरो हिरोनी जतिले बजारमा चल्ने मैले नगरेको म कुनै पनि छैन ल।
तपाईँले अघि कुरा गर्दै गर्दा निखिल उप्रेती कि विराज भट्ट भनेर चाहिँ फाइटको सिक्वेन्समा चाहिँ आफू पनि बच्नुहुन्छ र मलाई पनि बचाउनु, हामीहरूलाई पनि बचाउनुहुन्छ भनेर भन्नुभएको थियो निखिलजीसँग।
हजुर हजुर।
समीरजीको हकमा के छ, उहाँको फाइटको ब्यालेन्स कतिको छ?
अस्ति मलाई त्यो बलिदानको उसमा पनि त्यस्तै त्यस्तै कुरा आएको थियो। समीरले त समीरको उता जस्तै बाह्र गाउँमा चाहिँ खेल्या रहेछ नि त, बाह्र गाउँमा फाइट खेलेको केटाहरू मैले बोलाएको थिएँ कि समीरको त पावर छ, भयङ्कर पावर छ, लाग्छ भयङ्करै हान्छन्, भयङ्करै चोट लाग्छ है भन्ने कुरो गर्दै थिएँ। अनि गरेपछि अनि मैले चाहिँ अब मैले त्यो जब त्यहाँ हामीले कम्पोज बनायौँ, जब कम्पोज गऱ्यौँ त्यो गऱ्यौँ, उसले त्यहाँ एक्सन गरेको देखेर अनि जति हामीले एउटा डिस्टेन्स दिएको हुन्छ यतिमा चाहिँ समीर यतिमा यो सर्ट यसरी हान, यो सर्ट यति यसरी हान भने जुन हामीले फाइटरलाई त्यो हिरोलाई जुन हामीले त्यो एउटा टार्गेट दिएको हुन्छ नि त, त्यो टार्गेटमा पऱ्यो त मैले उसँग काम गराएँ, मलाई चाहिँ त्यो लागेन है।
लागेन है, पर्फेक्ट छ उहाँको जस
मलाई त पर्फेक्ट छ, मलाई त्यो लाग्यो नि त, मलाई यो केटा पर्फेक्ट छ यसको। अब कोही अगाडि जुत्दै आउँछ भने टार्गेट भन्न अगाडि नै हिरोइ बनेर ऊ अनाडी भएर अनाडी अगाडि गएपछि त जसले पनि ठोकिहाल्छ नि यार होइन।
हो,
अब उसले उडेर माथिबाट उडेर हानिराखेको छ, ऊ बिचमा रोक्नु मिल्छ त?
त्यही त।
चान्सै छैन। अब उसले उडेर आइरहेको छ माथिबाट, उसलाई त्यहाँ टार्गेट राखेको छ, साल ऊ त त्यहाँबाट टार्गेटमा अगाडि आयो त अब त्यो उडेर आएको किक त त्यहाँ रोकिँदैन। अब त्यो लाग्ने कारण हो त्यही हो। त्यो भनेको दुईजनाकै गल्ती हुन्छ। फाइटर मेन भनेको फाइटरको गल्ती हुन्छ, फाइटरले गर्दा हिरो पनि घाइते हुन्छ यान फाइटर पनि घाइते हुन्छ क्या।
तपाईँले चाहिँ कुनै कुनै हिरोहरूलाई नाम नभन्नु होला, फेरि पछि रिसाउनुहुन्छ होला, कुनै कुनै हिरोलाई चाहिँ हान्ने क्रममा ठ्याक्कै अनब्यालेन्स भएर लागेर त्यसपछि उहाँले चाहिँ तपाईँलाई होइन म चुल्टे काजीसँग काम गर्दिनँ भनेर त्यस्तो केही आएको छ थ्रेडहरू?
छैन छैन, अहिलेसम्म त्यस्तो छैन। एउटा हाम्रो एकजना अब भन्न सकिन हाम्रै साथी हो, अब त्यो साथीसँग चाहिँ एकचोटि त्यस्तो पनि होइन कि काम गर्न भन्नाले हामीले बेसी उसलाई थर्काएको चाहिँ छ। त्यसो हाम्रै अब हामी नै सिनियर होइन, उसले चाहिँ अब के भनेपछि उसको हातमा साङ्लो यहाँ पुरा साङ्लो थियो, हामीले चाहिँ स्ल्याप हान्नुपर्ने, ऊ चाहिँ साङ्लोले झ्याम झ्याम रोक्थ्यो कि। अब भने चाहिँ हाम्रो खुट्टाको त यहाँ नली खुट्टालाई भाँचेला जस्तो भइसक्यो। अनि त्यतिखेर चाहिँ हामीले अनि मैले चाहिँ त्यतिखेर चाहिँ भनेको थिएँ कि के यो पर्दाको फाइट हो कि या किन दुश्मनी गर्न खोजेको, तिम्रो हातमा साङ्लो छ, हाम्रो चाहिँ खाली खुट्टा यो भनेको अरे यो निमा न निप्याड लगाएको छ न केही लगाएको छ, त्यसरी हान्यो हामी पनि, म पनि हान्नु त जमाएर म पनि एकजना नकआउट हानिदिन्छु नि त फेरि भनेर म सनिएको थिएँ त्यतिखेर, नकआउटै हानिदिन्छु नि फेरि, मैले 21 भन्दा दोबारा थप्दैन नि हिरोलाई
हिरोलाई हिरो त्यसपछि शान्त हुनुभयो होला।
सरी सरी हे चुल्ठे काजी कहाँ त्यस्तो हुनु होइन नि, म त अब अलिकता जोसमा अलिकता पर्दामा राम्रै जोस दिउँ भन्न खोजेको थिएँ, तर लागेर हेर न यार खुट्टाको छाला गइसक्यो घुँडाको, नली खुट्टाको छालै गइसक्यो, त्यस्तैले हान्ने तिमी हिरो बन्यो भन्ने अरूलाई चाहिँ मार्ने, अरूको चाहिँ खुट्टा भाँचिदिने, तै पनि तिम्रो ल तिम्रो हातमा त्यो साङ्लो नहाल त अनि खेलौँ नि त ल, सिङ्गल सिङ्गल खेलौँ नि त भनेको थिएँ। त्यहाँ चाहिँ उसले ए सरी सरी चाहिँ भने त्यहाँबाट अनि त्यति मात्रै हो, त्यहाँबाट अहिलेसम्म कसैसँग त्यस्तो छैन।
छैन है। हुन्छ चुल्ठेजी, यहाँसम्म अलिकति रमाइलो कुराकानी पनि भयो, कुराकानी गर्दा गर्ने क्रममा चाहिँ अलिकति लामै पनि भएछ होइन। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल नमस्कार सबैलाई, मेरो तर्फबाट चुल्ठे काजीको तर्फबाट धेरै धेरै धन्यवाद, स्पेसल तपाईँलाई thank you.
हस्
यो मलाई चाहिँ यो मेरो शब्दहरू मेरो यो चिज दर्शकको माझमा तपाईँको एउटा पठाइ पुगाइदिने हुनुहुन्छ, त्यसैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस् हस्, धन्यवाद।
प्रेम चुल्ठे।